नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइटेल। पुस 5मा प्रतिनिधि सभा विघटन प्रकरण पछाडि यो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। राजनैतिक रूपमा एकले अर्कालाई खुइल्याउने क्रम अझै पनि जारी छ। अर्थात् कम्युनिस्टको गाली साहित्य यो बेला खुब रूपमा चलिरहेको परिस्थिति छ। सुनिएको छैन तर त्यस्तै त्यस्तै आशयका शब्दहरू, लाल गद्दार जस्ता शब्दहरू अब सुन्न बाँकी देखिन्छ। लाल सेनाका ठाउँमा साइबर सेना त सुन्न थालिएको छ। भलै समय परिवर्तन छ, समय अनुसारका सेना पनि गठित भएको हुन सक्छ। अर्थात् स्रष्टाहरू पनि सडकमा छन्, आम बुद्धिजीवी सडकमा छन्। भलै कतिपय त्यो यो राजनैतिक घटनाक्रमबाट विभाजित पनि छ। कुनै न कुनै रूपमा चुनावकै तयारी गरेको हो कि जस्तो रणसङ्ग्राम त्यो खालको देखिन थालेको अवस्था छ। यसकारण पनि कि सत्ता हाँकिरहेकै दल जो विभाजित छ त्यो पनि सडकमा देखिन्छ, त्यो शक्ति प्रदर्शनका नाममा। यो हुन लागेको के हो, हामी पुग्दैछौँ कहाँ, युवा वर्गले यो देशको सुदूर भविष्यका प्रति आशा गर्नुपर्ने ठाउँ के हो आदि इत्यादि विषयलाई समेत जोड्दै आज म जनमुक्ति सेनाका, तत्कालीन जनमुक्ति सेनाका ब्रिगेडियर कमान्डर, उहाँ यो जनसांस्कृतिक महासङ्घ नेपालको संयोजक पनि हुनुहुन्छ, सरल सहयात्री पौडेल, उहाँसँग कुराकानी गर्दैछु। सर्वप्रथम तपाईँलाई स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद, एकदम ठिकठाक छ।
तपाईँ तत्कालीन जनमुक्ति सेनाको ब्रिगेडियर कमान्डर पनि भएको हिसाबले आजको दिनमा सबैभन्दा पहिलो र बडो सान्दर्भिक विषय चाहिँ त्यसको अंश चाहिँ मूल अंश, मूल स्रोत चाहिँ प्रचण्ड हुनुपर्ने देख्दा त्यस बेलाको सुप्रिमो, जनमुक्ति सेनाको सुप्रिमो प्रचण्ड भएको हिसाबले, तर खासमा सुप्रिमो चाहिँ उहाँ होइन, केपी शर्मा ओली हो कि जस्तो गरेर प्रधानमन्त्रीलाई भेट्न पूर्व जनमुक्ति सेनाकै साथीहरू बालुवाटार पुगेको देखियो। अहिलेका चर्चित एकजना व्यक्ति लेनिन बन्जाडे जस्ता व्यक्ति पनि त्यहाँ देखिन्छन्। अभिभावक प्रचण्डलाई नठानेको अर्थको रूपमा यसलाई लिएला, अर्थात् कुनै न कुनै यो रूपमा यो अर्थपूर्ण छ। यो के हो, कृपया यहाँबाट सुरु गरौँ त, तपाईँ के ठान्नुहुन्छ?
यो जनमुक्ति सेनाको नामबाट त्यहाँ पुग्नु चाहिँ दुखदपूर्ण अवस्था हो। जनमुक्ति सेनाको समग्र पूर्व जनमुक्ति सेना जसले यो देशको परिवर्तनको निमित्त भनेर जनयुद्धमा आफूलाई समाहित गरे र लडे र त्यसको आधारमा नेपालमा जनआन्दोलन पनि सिर्जना भयो, राजतन्त्रको अन्त हुने जे वातावरण पनि बन्यो र आजको सङ्घीय गणतन्त्रात्मक व्यवस्था निर्माण गर्नको निम्ति जनमुक्ति सेनाको निकै ठुलो भूमिका छ। हिजो जनमुक्ति सेना निर्माण गर्दा या जनयुद्ध सुरुवात गर्दाखेरि त्यति बेला हामीले निर्माण गरेको सङ्गठनात्मक आधार र व्यक्तिहरूप्रतिको हाम्रो चाहिँ छलफलको एउटा महत्त्वपूर्ण आधार भनेको विचार, उद्देश्य, लक्ष्य। हामीले तत्कालीन परिस्थितिमा राजतन्त्रको अन्त र गणतन्त्रको स्थापना र सङ्घीयता, धर्मनिरपेक्षता जस्ता विषयवस्तुहरूलाई पछिल्ला दिनहरूमा परिमार्जित गर्दै, सुरुमा त अर्कै कुरा थियो, परिमार्जित गर्दै गर्दै यत्तिको व्यवस्था चाहिँ हामी ल्याउनुपर्छ भनेर हामीले आन्दोलनमा सहभागी भयौँ। र आन्दोलनमा सहभागी हुँदाखेरि सुरुका दिनहरूमा सबै खाले जनमुक्ति सेनाका पात्रहरू चाहिँ विभिन्न ढङ्गले, कसैका भावनाले अभिप्रेरित भएर हिँड्नुभयो होला, कसैले राजनीतिक अभिप्रेरित भएर हिँड्नुभयो होला, तर मूलत उद्देश्य चाहिँ हामीले तत्कालीन राजतन्त्रको अन्त, सङ्घीय गणतन्त्रको स्थापना र नेपालमा समग्र जनताको आर्थिक जिन्दगीमा परिवर्तन ल्याउने उद्देश्य लिएर हामीले आन्दोलन गरेका हौँ र त्यो आन्दोलनको उपलब्धिको क्रममा हामी अगाडि बढिराखेका छौँ। र त्यो मूल वैचारिक आधारबाट साथीहरू अलिकति बढी विचलित हुनुभएको छ, भावनात्मक हुनुभएको छ जस्तो मलाई लाग्छ। र अलिकति भावनावादी साथीहरू थोरै मात्रै, मलाई त्यो ठुलो हिस्सा जनमुक्ति सेनाको हामीले 19,000 समथिङ सङ्ख्यामा हामीले अर्कै छ, त्यो जति थियो त्यसमा त्यसको सानो हिस्सा मात्रै, हिस्सा पनि होइन, केही साथीहरू हिजो बालुवाटार पुग्नु भएछ।
अब त्यसको नि किस्सा अर्कै छ, नजाउँ।
उहाँहरूका विषयवस्तुहरू बिस्तारै खुल्दै जालान्, तर उहाँहरूले हिजो यो मर्म भावना जुन परिस्थितिबाट हामीले आन्दोलनको उठान गरेको हो त्यसको उठानको जिम्मेदारी प्रचण्ड या अरू कुनै नेताको टाउकोमा सिउरेर उहाँहरू हिँड्नु भनेको उहाँहरूमा केही न केही आफ्नै पनि वैचारिक कमजोरी चाहिँ छ, तर अर्को जिन्दगीका व्यक्तिगत सवालका विषयवस्तुहरू उठेका छन् भने चाहिँ त्यो विषय भिन्न सन्दर्भमा छलफल गर्नुपर्छ।
प्रचण्डले बिटुलो बनाइदिएर हिँड्नुभयो अनि उहाँहरू त अभिभावक खोज्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई पुग्नु त्यति नाजायज वा नौलो होला या यो भित्र अरू कुनै त्यस्तो सङ्केत या अर्थ पाइन्छ? तपाईँ के बुझ्दै हुनुहुन्छ?
व्यक्तिगत रूपमा बिटुलो बनाउनु भयो भन्ने जुन शब्द छ त्यो प्रतिको मेरो सहमति छैन। किनभने प्रचण्ड लगायतको जो टिम थियो त्यति बेला जनयुद्ध उठान गर्ने, जनयुद्ध उठान गर्दा आम रूपले उत्पीडित जनसमुदायहरूको राज्यको राजनैतिक स्तरमा सहभागिताको प्रश्न र समान रूपले जनताको तल्लो स्तरसम्मको विकासका समग्र कुरामा समानुपातिक प्रकृतिको वितरण प्रणाली एकात्मक राज्यमा भएन भनेर यो आन्दोलनको उठान गरिएको। भलै कुनै पनि व्यक्ति यो आन्दोलनमा आऊ, तिमी जनमुक्ति सेनामा भर्ती गर, तिमी पार्टीको कार्यकर्ता बन, तिमीलाई जागिर दिउँला, अरू कसैको होस् नहोस् तिम्रो घाँसबासको कपासको चाहिँ ग्यारेन्टी गरौँला भनेर यो आन्दोलन उठान गरिएको होइन। यो आन्दोलनमा शहीद हुन सकिन्छ, यो आन्दोलनमा मर्न सकिन्छ, यो आन्दोलनमा हाम्रो सारा सर्वस्व जान सक्छ, तर यो आन्दोलनलाई उठान गर्ने एउटा प्रतिबद्धता हामीले गर्नुपर्छ भनेर उठान गरिएको।
तर तपाईँ यो भनिरहँदा लेनिन बन्जाडेका, लेनिन विष्टका बारम्बार तपाईँले अभिव्यक्ति सुन्नुभएको छ होला, माग सुन्नुभएको छ होला, उहाँले जे बताइराख्नु भएको छ ती सब नक्कली कुरा हुन् या करकाप या
विष्टका लेनिन विष्ट सक्कली हुन् कि नक्कली जनमुक्ति सेना हुन् भन्ने कुरा सबभन्दा पहिला तपाईँले थाहा पाउनुपर्छ। र लेनिन विष्ट जनमुक्ति सेनाको नाममा यो चाहिँ विभिन्न चलखेल गर्ने हिडन शक्तिहरूको परिचालनमा परिचालित व्यक्ति हुन्। त्यसमा एकदम स्पष्ट छ, त्यो धेरै स्पष्ट छ।
बालुवाटारको
र उनी म तपाईँलाई स्पष्ट गरिदिउँ, त्यही हो, त्यो सबैलाई म भन्दिनँ।
त्यो प्रवेश पनि त्यही
लेनिन विष्टको क्याटेगोरीमा बालुवाटारमा जानेहरू सबैलाई म त्यस्तो भन्दिनँ, तर लेनिन विष्ट जनमुक्ति सेनाको कुनै पनि हतियार बोकेका, उचालेका र लडेका व्यक्ति होइनन्, यो स्पष्ट हुनुपर्छ।
त्यो हो,
र उनी शान्ति प्रक्रियामा क्याम्पमा गएर सहभागी भएका अथवा त्यहाँ बसेका, त्यो के प्रक्रियामा गए त्यहाँ जाने एकजना व्यक्ति चाहिँ हुन्। तर उनी कुनै आन्दोलनमा, एउटा पनि लडाइँमा, एउटा पनि कुनै चाहिँ सशस्त्र विद्रोहमा सहभागी भएका व्यक्ति होइनन् र उनीलाई जनमुक्ति सेनाको नाम लिने, जनमुक्ति सेनाको नाममा जे बदमासी गरिरहेका छन् त्यो अधिकार जनमुक्ति सेनाको तर्फबाट लेनिन विष्टलाई छैन, छैन, बिल्कुल छैन।
त्यो छुट छैन।
र उहाँलाई एकदमै परिचालित गरिएको छ, त्यो बिल्कुल गलत छ।
बालुवाटारले त पत्यायो त फेरि उहाँलाई,
बालुवाटारलाई अहिले के पत्याउने नपत्याउने के कुरा छ? बालुवाटारले कसलाई पत्याएको छैन। अहिले बालुवाटारले उहाँ इन्डियाको च्यानलहरूलाई पत्याइराखेको छ, रको चाहिँ प्रमुखहरूलाई पत्याइराखेको छ। लेनिन विष्टलाई पत्याउनलाई के गाह्रो छ?
लेनिन मात्रै गएन नि त्यहाँ त, नाम चलेकै पोस्टबहादुर समथिङ केही त्यस्ता व्यक्तिहरू पनि त्यहाँ।
केही पात्रहरू गए होलान् त्यहाँ, तर ती पात्रहरूको बारेमा मैले फेरि पनि दोहोऱ्याएर भन्छु, व्यक्तिगत रूपमा म उहाँहरूसँग केही भन्दिनँ, व्यक्तिगत रूपमा मलाई उहाँहरूलाई आरोप छैन।
अनि सूचना त केही न केही तपाईँ त्यत्रो जनमुक्ति सेनाको ब्रिगेडियर कमान्डर भएर काम गरिसकेको व्यक्ति, केही न केही तपाईँले चिने जानेका व्यक्तिहरू त्यहाँ सरिक थिए होला पक्कै पनि। कि ती जनमुक्ति सेना थिएनन् या होइनन्?
आज जनमुक्ति सेनाको 7वटा ब्रिगेड डिभिजन थियो, 28वटा ब्रिगेड थियो र झन्डै हामीसँग चाहिँ 28 चौको हाम्रो बटालियनहरू थियो, त्यसको 4 डबल कम्पनीहरू थियो, प्लाटुनहरू थियो। त्यो मध्ये कतिजना कमान्डर र कतिवटा लडाइँ लडेका पात्रहरू त्यहाँ उपस्थित भएका छन् र कतिजना पात्रहरू छन् भनेर हिसाब गरौँ न। केही पात्रहरू आन्दोलनमा, तपाईँलाई म भनौँ, आन्दोलनमा विचारमा पहिलो स्टेपमा हिँड्ने पात्रहरू अन्तिम डेस्टिनेसनमा पुग्छन् भन्ने कुरा छैन र सबै पुग्छन् भन्ने पनि छैन। र यो आन्दोलन हो, यो आन्दोलनमा धेरैले कुरा बुझे होलान्, धेरैले बुझेनन् होला, कतिलाई दुःख भयो होला। व्यक्तिगत दुःखको कुरा त हरेक पात्रहरूको लागि त्यति ख्याल ख्याल कुरा छैन। म कहिलेकाहीँ सम्झिन्छु, मसँगै लडाइँ लडेका धेरै पात्रहरू आज आन्दोलन त्यो मैले खाल्डोमा झन्डा ओढाएर आएको पात्रहरू धेरै हुनुहुन्छ। र मलाई कहिलेकाहीँ म यहाँ उभिराख्दाखेरि, म यहाँ बसेर बोलिराख्दाखेरि मलाई कहिलेकाहीँ ती पात्रहरूले के सपना देखेका थिए होलान्, के सपनाले तिनीहरू मर्न तयार भए होलान् भन्ने कुराको मलाई कहिलेकाहीँ हुटहुटी हुन्छ। र हामी सबले एउटा सपना देखेका थियौँ कि उनीहरू हामी सबै कोही मरेछौँ भने पनि बाँच्नेले यो झन्डा अन्तिमसम्म र अरू बाँच्नेलाई हस्तान्तरण गर्दै जानुपर्छ भन्ने एउटा प्रतिबद्धता र सपना बोकेर हामीले आन्दोलनको सुरुवात गरेका हौँ।
त्यो पुरा भयो।
छैन, हामी निरन्तर प्रक्रियामा छौँ।
अनि लेनिनहरू बालुवाटार पुग्दा अपुरो भएको
म यसकारण म प्रक्रिया होइन, लेलिनहरूलाई हतारो परेको छ, हतारो भएको छ। तपाईँ म
आन्दोलन बीचबाटै भएको धोकाधडी लेनिनको विषय मात्र होइन, जो आजको दिनमा प्रचण्ड पनि आदर्श मान्नुहुन्छ, किरण लगायतका व्यक्तिहरू, उदाहरण म तपाईँलाई दिँदैछु, बाबुराम लगायतका व्यक्तिहरू, रामबहादुर थापा लगायतका व्यक्तिहरू, या फेरि जङ्गलमा हतियार उठाइराख्नु भएको विप्लव जस्ता व्यक्तिहरू धेरैले बाटो बिराइसक्नु भएको छ, छोड्नु भएको छ, नेतृत्वले गद्दारी गरो भन्नुभएको छ। अनि बिचरा जो कलम बोक्ने अवस्थामा हतियार बोकाइयो, कखरा पढ्ने बेलामा बन्दुक र बारुद पढाइयो, ती व्यक्तिहरू अभिभावक खोज्दै जाँदाखेरिको ईर्ष्या या डाहा भन्यो भने गलत हुन्छ?
हुँदैन, यो गलतै हुन्छ। त्यो किन गलत हुन्छ भने म तपाईँलाई भनौँ, गङ्गालाल श्रेष्ठ धर्मभक्त माथेमाहरूले आफूलाई फाँसीमा झुन्ड्याउँदै गर्दा तत्कालीन यो राणा शासन अन्त हुन्छ भन्ने उनले सपना देखेका थिए र उनीहरूलाई विश्वास थियो यो अभियानमा केही परिवर्तन हुन्छ। त्यो विरासत बोकेर आज हामी 70 वर्ष पछाडि नेपालमा सङ्घीय गणतन्त्रात्मक व्यवस्था निर्माण गरेका छौँ। आज बल्ल कर्णालीको कुना कुनामा सरकार आफ्नो ढङ्गले निर्माण गर्ने वातावरण पुगेको छ। त्यो वातावरणभित्र एउटा गाउँपालिकाको अध्यक्षले राम्रो गरे होला नराम्रो गरे होला समीक्षाको कुरा होला, तर गाउँपालिकाको अध्यक्षले त्यहाँ भएको बिरामीको लागि, त्यहाँ भएको चाहिँ गरिबहरूको लागि ती बसेर निर्णय गर्ने संरचना निर्माण भएको छ। यहाँसम्म आउँदा राजतन्त्र भन्ने एउटा ठुलो 240 वर्षदेखि नेपालमा जबरजस्त बोलीको भरमा शासन गर्ने जुन शासन प्रणाली थियो त्यो शासनमाथि हामीले विजय गरेका छौँ, गणतन्त्र स्थापना गरेका छौँ। यो जनयुद्ध, जनमुक्ति सेना हिजोको प्रतिबद्धताबाट प्राप्त भएको उपलब्धि हो। तर आज यहाँसम्म आइपुग्दाखेरि अघि तपाईँले उठान गरिराखेको हरेक विषयप्रति म के कुरामा केन्द्रित भइराखेको छु भने आज हामीले सोचमा जसरी परिवर्तन गरेर तपाईँले भनेको देख्छु जनताको जिन्दगीमा परिवर्तन हुने, प्रत्येक व्यक्तिको जिन्दगीमा परिवर्तन आउने, प्रत्येक व्यक्तिगत जिन्दगीहरूमा उसले खुसी आउने, गाँस बास कपास शिक्षा स्वास्थ्य रोजगार, कम्तीमा काठमाडौँको विद्यार्थी र एउटा गाउँको रिमोट गाउँमा बस्ने विद्यार्थीको बिचको चाहिँ डिफ्रेन्सेस, काठमाडौँमा बस्ने चाहिँ एउटा व्यक्ति र गाउँमा बस्ने बिचको चाहिँ व्यक्तिको विभेद जुन छ त्यसलाई हटाउने व्यवस्थाको निमित्त यो प्रक्रियामा जानको निमित्त बाँकी छ।
यो त वर्गीय विभेदरहित समाज बनाउँछौँ भन्ने तपाईँहरूका यी नक्कली कुरा हुन् भन्न थाले मानिसहरूले, पत्याउन छोडे।
त्यसकारण होइन,
म त्यता जाइनँ। मैले सोधेको मूल प्रश्न, लेनिनहरू त बाटो बिराए अरे, मोहन वैद्य किरण जस्ता व्यक्तिहरू, रामबहादुर थापा जस्ता व्यक्तिहरू या विप्लव जस्ता व्यक्तिहरू या बाबुराम भट्टराई जस्ता व्यक्तिहरू, उनीहरूलाई पनि कसैले चलाए? अब त्यो आरोप लगाउँ हामी,
म उहाँहरूलाई त्यस्तो चलाएँ भनेर म भन्दिनँ। उहाँहरू एउटा सम्मानित व्यक्तित्व हुनुहुन्छ, धारणा हो, विचार हो।
किनकि हिजो तपाईँलाई पनि
उहाँहरूलाई के लाग्यो भने, उहाँहरूलाई लाग्यो के भने समग्रतामा आन्दोलन, विद्रोह, युद्ध, युद्धबाट युद्धबाट मात्रै अथवा यो परिवर्तन आओस् या नआओस् फरक कुरा हो, तर चाहिँ युद्धको एउटा प्रक्रिया समातिराख्नुपर्छ भन्ने उहाँहरूलाई लाग्यो होला, उहाँहरूको एउटा विचार हो। म त्यो विचारलाई केही भन्न चाहन्न, तर म यति मात्रै भनेको जनयुद्ध र जनआन्दोलनले नेपालमा राजतन्त्र हटायो, गणतन्त्र स्थापना गर्यो, सङ्घीयता र धर्मनिरपेक्षता निर्माण गर्यो, तर जनताको जिन्दगीमा परिवर्तन ल्याउने कुरा बाँकी छ, दुई मात्र हेर।
त्यसमा दुई मत रहेन, त्यसमा दुई मतै रहेन। ल उहाँहरूलाई त तपाईँले
तर यसको लागि प्रतीक्षा, धैर्यता र यो प्रतिको इमान्दारिता राखेर काम गर्नु पर्दैन। लेनिन विष्टले एक वर्ष काम गरेर भन्ने बित्तिकैमा लेनिन विष्टको जिन्दगीमा चाहिँ परिवर्तन आउनु पर्ने, एउटा कुनाको मान्छेको जिन्दगीमा चाहिँ परिवर्तन आउनु पर्दैन। त्यसको बारेमा उहाँले आजको परिस्थितिमा बसेर कुन चाहिँ सिनको भाँच्न तयार हुनुभयो यो बारेमा बस्छु।
लेनिन जस्ता धेरै जानुभयो नि त बालुवाटारमा, उहाँहरूलाई कसले चलायो त त्यो पुष्टि गरिदिन सक्नु पर्यो नि त तपाईँले।
उहाँहरू नि त आए भने, उहाँहरू नि त आए भने यो प्रक्रियामा, यो परिवर्तनको प्रक्रियामा आएर सब
पत्याउनु भएन, बिटुलो बनाएको नेतृत्वसँग फेरि जान्छ र कोही?
होइन होइन होइन, यहाँ पत्याउने नपत्याउने। हिजो हामीले के
तपाईँले यसो गरिदिनुहोस् न, पुष्टि गरिदिनु पर्यो नि त कसैले चलाएको भने उहाँहरूलाई त्यो चलाएर त्यहाँ पुग्नुभयो, पुष्टि छ आधार त्यस्तो?
यत्रो आन्दोलन गरेर यो गणतन्त्र ल्याउने नेतालाई हेगमा लगेर पुर्याउनको निमित्त कसले ल्याउँछ, कसले चलाउँछ? यो अहिले हेगमा प्रचण्डले हेगमा पुर्याउनु पर्ने कि यो देशमा राजतन्त्र हटाएको कारणले प्रचण्डलाई हेगमा पुर्याउनु पर्ने? यो देशमा गणतन्त्र स्थापना गरेको कारणले प्रचण्डलाई हेगमा पुर्याउनु पर्ने? यो देशमा शान्ति प्रक्रिया ल्याएर शान्ति प्रक्रिया स्थापना गरेर युद्धको मैदानबाट शान्ति प्रक्रियामा आएर नयाँ संविधान निर्माण गरेर नेपालको सामान्यभन्दा सामान्य लेभलमा भएका व्यक्तिलाई राज्यको स्तरमा पुर्याउनु पर्छ भन्दाखेरि उनलाई हेगमा लैजानु पर्ने? लेनिन विष्टको हैसियत हो हेगमा पुर्याउने, कसले लैजान्छ?
ए
कुन शक्तिको चलखेल भइरहेको छ? प्रधानमन्त्रीलाई कसले चलाइरहेको छ? प्रधानमन्त्रीलाई र जब रको प्रमुख चाहिँ के अरे बालुवाटार छिरेको भोलिपल्ट पर्सिपल्टबाट चाहिँ चलखेल सुरु हुन्छ र त्यसको एक हप्ता दुई हप्ता पछाडि चाहिँ संसद विघटन हुन्छ, कसले चलाएको छ? अनि त्यही प्रधानमन्त्रीकोमा जाने लेनिन विष्टलाई कसले चलाउँछ? तपाईँ स्पष्ट हुनुहोस्।
भनेपछि त्यो बालुवाटार पुगेकाहरू प्रचण्ड लगायतको नेतृत्वलाई हेगमा पुर्याउने उद्देश्यबाट प्रेरित छन्।
एकदम एकदम उद्देश्यबाट यो परिवर्तनबाट, यो परिवर्तनबाट खुसी नभएकाहरू, यो संविधान बनेकोमा खुसी नभएकाहरू, को खुसी भएको थिएन?
खैर त्यसो भए तपाईँहरू प्रचण्डलाई हेगमा पुर्याउन दिनुहुन्छ त?
प्रचण्डलाई हेगमा पुर्याउने भने यो आन्दोलनलाई सम्पूर्ण रूपले नष्ट गर्ने हो। यो आन्दोलनको निमित्त म तपाईँलाई भन्छु,
त्यो त मैले माने, तपाईँहरू दिनुहुन्छ पुर्याउन?
किन दिने? मैले भने यो आन्दोलनमा हामीले, मैले अघि पनि भने, म व्यक्तिगत रूपमा मात्रै कुरा गर्ने हो भने सयौँ साथीहरूलाई खाल्डोमा राखेर आएको छु र परिवर्तनको यो अभियानलाई हामीले संरचनागत परिवर्तन गरेका छौँ र सोचको परिवर्तनको क्रान्ति निरन्तर जारी छ। त्यो प्रक्रियामा हामी धैर्यतापूर्वक अगाडि बढ्छौँ, तर यो आन्दोलनबाट प्राप्त भएको उपलब्धिलाई हेगमा या चाहिँ प्रतिगमनमा लगेर टुङ्ग्याउनेहरूको विरुद्ध हामी आवश्यक पर्दा फेरि रगत बगाउन तयार छौँ। हामी छोड्नेवाला चाहिँ छैन।
त्यही फेरि रगत बगाउँछौँ, यो गर्छौँ त्यो गर्छौँ भन्ने तपाईँहरूको धम्कीले
नो धम्की, बगाएर आएको, धम्की दिएको होइन।
नै त्यही फेरि गर्छौँ भन्ने फेरि गर्छौँ भन्ने तपाईँहरूको धम्कीले ध्वंस मानसिकताले देश बिग्रियो।
धम्की नबगाउनेले दिन्छन्, धम्की नबगाउनेले दिन्छन्, ध्वंस होइन। कहिले बिग्रियो, कहिले बिग्रियो, कहिले बिग्रियो?
प्रधानमन्त्रीको आक्षेप त्यो छ, सुन्नुभयो होला नि, सुन्नुभएको छैन?
नेपालमा जनयुद्ध गरे। म तपाईँलाई उदाहरण, म त
प्रधानमन्त्रीले आजै मात्रै, म तपाईँलाई सम्झाइदिउँ, अपाङ्गता भएका व्यक्तिहरूको एउटा साक्षात्कारमा के भन्नुभयो भन्दा, म दुईटा किडनी फेरेर यो देश चलाइराखेको छु, देशलाई राम्रो गर्न भलो गर्न कदम त चालिरहेको थिएँ, तर ठिकठाक हुँ भन्ने हट्टाकट्टाहरू जो देखिँदा सवालङ्ग देखिन्छन्, मानसिक रूपमा यति ग्रसित रहेछन्, मानसिक रूपमा सबैभन्दा धेरै अपाङ्गता भएकाहरूले देश बिगार्न पाइनौँ भनेर भाग्न थाले। कटाक्ष आरोप त्यो थियो।
उहाँको तुक्काले कटाक्ष गरेर हुन्छ, कहाँबाट भागे, कहिले भागे? यो देशमा जब पार्टी सिस्टमबाट कसरी ध्वंस कसरी कसरी के बिगार होइन, उहाँले भनेर हुन्छ, मैले सुनेको छु, उहाँले भनेर ध्वंस हुने हो।
मानसिकता ध्वंस भयो, उनीहरू बिगार्ने मात्रै चाहन्छन्। उहाँले भन्नुभएको छ, स्टेटमेन्ट सुन्नु भएको छैन?
उहाँले कुन चाहिँ निर्माण गर्नुभयो? 70 वर्ष लाएर बनाएको संविधानमाथि लात हान्ने को? प्रधानमन्त्री होइन। 70 वर्ष लागेर प्राप्त गरेको यो उपलब्धिमाथि लात हान्ने को? अहिले हामीले बनाएको संविधानको अपमान गर्ने को? प्रधानमन्त्री होइन। उहाँले नै गरेको होइन यो सबै चिज। अनि ध्वंस कसले गर्यो? पार्टीको बैठक बसौँ भन्दाखेरि ध्वंस हुन्छ, पार्टीको निर्णय गरौँ भन्दा ध्वंस हुन्छ, पार्टीको बहुमतको निर्णय मान भन्दा ध्वंस हुन्छ, संविधान विधान अनुसार चल भन्दाखेरि ध्वंस हुन्छ। कहाँनिर ध्वंस गरे? यत्रो ध्वंसात्मक परिस्थितिबाट यो देशलाई पुनर्निर्माणको एउटा अभियानमा ल्याउनको निमित्त प्रचण्ड, माधव नेपाल लगायतको टिमले जे काम गरेको छ, कहाँनिर हुनुहुन्थ्यो केपी ओली? शान्ति प्रक्रियामा कहाँनिर हुनुहुन्थ्यो? गणतन्त्र ल्याउने बेला कहाँनिर हुनुहुन्थ्यो? अहिले प्रधानमन्त्री उहाँलाई जसरी माधव नेपाल प्रचण्डको टिम र नेकपाले बनायो, त्यो माथि लात कसले हाने, ध्वंस कसले गरे? प्रचण्डले गर्नुभयो, माधव नेपालले गर्नुभयो? कहाँनिर के माग्नु भएर गर्नुभयो? म तपाईँलाई एउटा उदाहरण दिन्छु। पार्टीको जिल्ला कमिटीको सदस्य भएको डोरमणि पौडेललाई पार्टीको उपाध्यक्ष भएको चाहिँ अष्टलक्ष्मी शाक्यलाई चाहिँ हटाएर मुख्यमन्त्री बनाउँदा कहाँनिर माधव नेपालले चाहिँ अब्जेक्सन गर्नुभयो? कहाँनिर उहाँले चाहिँ पार्टी छोडेर हिँड्नुभयो? कहाँनिर केपी ओलीलाई कारवाही गर्नुपर्छ भन्नुभयो? प्रचण्डलाई 2.5 वर्ष पछाडि प्रधानमन्त्री तपाईँ 2.5 वर्षको प्रधानमन्त्री म हो भनेर लिखित दिएको ठाउँमा प्रचण्डले तपाईँ नै चलाउनुहोस् 5 वर्ष, तर पार्टी ठिक ढङ्गले चलाउनुहोस् भन्दाखेरि ध्वंस भयो। कहाँनिर भयो ध्वंस? त्यसकारण केपी ओली आजको समग्र संरचनालाई ध्वंस गरेर एउटा प्रकृतिको सङ्कटकाल देशमा सिर्जना गरेर यो अँध्यारो कुरामा उहाँ के गर्न खोजिराख्नु भएको छ भविष्यले बताउला। धेरै यो देशको बारेमा नराम्रो गर्न चाहनेहरूको बसाइ धेरै यो जङ्गलभित्रै छ। एकजना ज्ञानेन्द्र थिए जसले यो देशलाई चाहिँ ध्वंस गर्ने चाहिँ प्रयत्न गरे, उनी अहिले नागार्जुनको जङ्गलतिर बस्छन् क्यार। केपी ओली कुन जङ्गलमा गएर बस्नुपर्छ उहाँले सायद विचार गर्नु भएको छ कि छैन मलाई थाहा छैन।
तर मर्ने बेलामा कमिलाको पखेटा उम्रिन्छ पनि भन्नुहुन्छ उहाँले।
उहाँकै उम्रिया छ त, उहाँकै उम्रिया छ, भविष्यले बताउँछ।
उम्री कसको त भविष्यले बताउला।
यो त नेपाली जनताले आज तपाईँ सोध्नुहोस् न ल, केपी ओलीले चालेको कदम तपाईँको यहाँ आएर अन्तर्वार्ता दिएको होला न,
खैर त्यो कदमका स्रोतहरू प्रचण्ड माधव हुन्। यो अवस्थामा पुगे, महाभियोगदेखि अविश्वासको प्रस्तावसम्मका विषय चर्चामा आए भनेर हडल गरियो, काम गर्न नदिएको। पर यो तपाईँहरूको एक्लै अर्कालाई खुल्याउने यो अब गाल्पा साहित्य कम्युनिस्टभित्रको होइन, अब त्यता नछिरौँ, अब त्यता म छिर्न चाहिनँ।
खुइल्याउने होइन होइन होइन,
अब तपाईँ जनसांस्कृतिक महासङ्घको पुष्पांश अगाडिसम्म त सहसंयोजक हुनुहुन्थ्यो, आजको दिनमा कुरा गर्दा संयोजक हुनुहुन्छ। एकअर्का विरुद्ध यो तहको समानान्तर रूपमा कारवाही गर्ने हदमा एक्लै अर्कालाई स्वीकार्दै नस्वीकार्ने, व्यक्तिगत सम्बन्ध पनि भर्सक अब जीवनमै नहन्न कि जस्तो गरेर उत्रने, यो हदको यो राजनीतिक संस्कारभन्दा अलिक बाहिरतर्फ गयो कि जस्तो लाग्दैन?
त्यस्तो त
किनकि तपाईँ त अलिकति साहित्यिक व्यक्ति पनि, मैले त्यो स्रष्टाको हिसाबले पनि अलिकति विषय अब घुमाउन खोजे, बताउनुहोस् त।
एकदमै एकदमै होइन। अब यसमा म तपाईँलाई के भन्छु भने व्यक्तिगत हिसाबले राजनीतिक सैद्धान्तिक विषय बहस गर्ने त्यो तिखै हुनुपर्छ, यसमा धेरै माया गरेर हुँदैन, त्यसमा स्पष्ट धारणा यो सत्य या असत्यको बिचमा रहेर धेरै कुरा गर्नु हुँदैन। त्यसकारण असत्यको लागि पनि र सत्यको लागि पनि स्पष्ट हुनुपर्छ, त्यो कुरामा स्पष्ट। त्यसकारण व्यक्तिगत रूपमा मेरो कोही प्रति नकारात्मक धारणा छैन, कसैले केही बिगार कायमै रहन्छ होइन।
व्यक्तिगत सम्बन्धहरू कायम नै रहन्छन्।
तर समग्र संस्कृतिको हिसाबले आज तपाईँले जे विषय उठान गरिराख्नु भएको छ, राजनीतिक रूपमा यो परिवर्तनको यो चरण आइपुग्यो, सोच र संस्कृतिको हिसाबले हामी उठिसकेका रहन्छौँ।
ए
हामी हिजो सामन्तवादको विरुद्ध चाहिँ लड्यौँ, राजाको विरुद्ध लड्यौँ, हामीले ठान्यौँ नारायण हेटीमा र राजाहरूमा मात्रै सामन्तवाद छ भन्ने हामीले सोच्यौँ, तर उनीहरू मार्फत आम जनता र हामी राजनीतिक नेता कार्यकर्ताहरूमा पनि त्यो सामन्तवादको विचार प्रवेश गरेको छ भन्ने कुरा चाहिँ हामीले अझै पनि धेरै मनन गरिसकेका छैनौँ अथवा कतिपय सन्दर्भमा बुझेका छैनौँ, कतिपय बुझेर प्रयत्न गरिरहेका छौँ त्यो माथि। त्यसो गर्दा अहिले हाम्रो मूल टार्गेट भनेको चाहिँ संरचना प्रधान होइन रहेछ। रिसेन्टली उदाहरण तपाईँलाई अमेरिका जस्तो 250 वर्षदेखि एउटा लोकतन्त्रको चाहिँ जबरजस्त अभ्यास गरेको देशमा ट्रम्प जस्तो एउटा व्यक्ति आउँदाखेरि त्यहाँको सिस्टमै झन्डै डामाडोलो बनाइदिए। त्यसकारण सिस्टम प्रधान होइन रहेछ। बेलायत पनि त हाम्रै जस्तो सिस्टममा चल्छ, त्यहाँ धेरै जसो बहुमत आउँदैन, बहुमत नआए पनि त्यहाँ त स्थायित्व त रहँदो रहेछ। त्यसकारण यहाँ हामी कहाँ संरचना अथवा सिस्टम नीति के हो भन्ने प्रधान होइन रहेछ, सोच प्रधान रहेछ। त्यसकारण सांस्कृतिक क्षेत्रबाट अब यो सोच निर्माण गर्ने प्रक्रिया के हो भन्ने कुरामा ढिला गर्नु हुँदैन। त्यसकारण अब हामी यो प्रक्रियामा नअड्क्यौँ, यो जे जे भइरहेको छ भइरहेको छ। त्यसकारण समग्रतामा अब जनताको तल्लो स्तरबाट अबको 15, 20, 25, 30 वर्षको एउटा अभियान अन्तर्गत हामीले यो देशमा संरचना ठिकठाक छ, यो संरचनालाई केपी ओलीबाट बचाउँ र सोचमा परिवर्तन ल्याउने एउटा अभियान चलाउँ भनेर अहिले हामीले जनसांस्कृतिक महासङ्घलाई सम्मेलन आयोजक समितिको रूपमा रूपान्तरण गऱ्यौँ र त्यसको नेतृत्व मैले लिएको छु र यो प्रक्रिया र यो अभियान अब सुरु भएको छ।
त्यसको नेतृत्व तपाईँले लिनुभयो। खगेन्द्र राईजी चाहिँ के हो त्यहाँको?
खगेन्द्र राईजी उता केपी ओलीको प्रवक्ता अथवा सांस्कृतिक मोर्चामा केही गर्नु होला। हिजो राजा महेन्द्रहरूले पनि एउटा आफ्नो सांस्कृतिक संस्थानहरू बनाउनु भएको थियो, उहाँहरूले गर्नुभयो। आज चाहिँ राजा महेन्द्रको सांस्कृतिक सोचले देशमा धेरै काम गरिराखेको छ, त्यो राजतन्त्रको एउटा विरासतको रूपमा। केपी ओलीको पनि आफूले उहाँले जे गर्नुभएको छ त्यसको संस्कृति पक्कै होला, हरेक व्यक्तिको संस्कृति हुन्छ, त्यसको केही काम गर्नु होला उहाँले।
अब यो जे जे गतिविधि हरकत जसरी जुन खालको नृत्यहरूमाथि देखिन्छन् त्यसले त आम जनताको मनमा धाजा फाटेको अवस्था छ। हेर्नुहोस्, यो धाजा फाटेको आज होइन, विगतदेखि केही त ठिक होला कि भन्यो, फेरि झन् धेरै धाजा फाट्ने अवस्थामा यो अवस्थाको रुवाई जनताको मन कुँड्याएर प्राप्त हुने चाहिँ के हो?
होइन, जनताको मन कुँड्याएको हामीले होइन नि त, जनताको त मन सिलाउनु खोज्या हो हामीले, जनताको मन सिलाउनु खोज्या हो, कुँड्यो हो।
भरै जसले कुड्याउन खोजे पनि कुडिन त कुडिएको अवस्था छ नि, पात्र को भन्ने प्रश्नै रहेन नि।
त्यसकारण अब त्यही भएर त्यही यस्तो पात्र यसको होइन, यसको पात्रको त्यही त यो पात्र कसरी आउँदो रहेछ भने हामीले तल्लो लेभलमा अस्ति मैले एउटा यो के अरे बानेश्वरमा आयोजना गरेका कार्यक्रममा हाम्रो खगेन्द्र सङ्ग्रौलाले भन्नुहुन्थ्यो कि केपी ओलीप्रति मेरो समस्या छैन, केपी ओली प्रवृत्तिप्रति मेरो समस्या हो भन्नुहुन्थ्यो उहाँले।
त परिणाम के दिइरहेछ त्यो न कुरा हो।
र केपी ओली प्रवृत्तिलाई स्थापित गर्ने हाम्रो समग्र संरचना के हो यसको बारेमा प्रश्न गरौँ, यसको बारेमा कुरा गरौँ भनेर उहाँले भन्नुहुन्थ्यो। मेरो आज पनि तपाईँलाई त्यही कुरा सापट्टि लिएर म के भन्छु भने हामीले केपी ओली जस्तो प्रवृत्ति निर्माण गर्ने, नेता निर्माण गर्ने जुन फ्याक्ट्री छ तल जनताको, त्यहाँनिर के काम गरिरहेका छौँ, कुन सोचबाट अभिप्रेरित भएर काम गरिरहेका छौँ, यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण यो प्रक्रिया त अहिले मैले अघि पनि फेरि दोहोऱ्याउँछु, केपी ओलीबाट यो व्यवस्था बचाउनु पर्यो र यो व्यवस्थालाई टिकाइराख्नको निमित्त समाजको आधारभूत संरचनामै नै सोचको परिवर्तनको एउटा अभियान सांस्कृतिक मोर्चाले पनि गर्छ र राजनैतिक अभियानबाट पनि गर्नु पर्यो। यो प्रक्रियाको निमित्त जनता रुवाएको होइन, जनतालाई सचेत बनाएको, जनतालाई भनेको हो कि केपी ओली जस्तो पात्र पनि यो देशको मुख्य नेतृत्वमा आइपुग्दा रहेछन्, केपी ओली जस्तो पात्र पनि यो कम्युनिस्ट पार्टी जस्तो चाहिँ सङ्गठनको चाहिँ अध्यक्ष हुँदा रहेछन्, प्रधानमन्त्री हुँदा रहेछन्, यस्तो हुन दिनु हुँदैन। तपाईँहरू सबैजना सचेत हुनुहोस्, हामी सचेत छौँ भनेको रुवाएको होइन।
तर त्यो जनता जागृत भएको देखिएन, तपाईँहरूको जागरणमा कार्यकर्ता मात्रै देखिन्छ नि।
हुँदैछ होइन नि, त्यो कार्यकर्ता चाहिँ कहाँ कहाँ हुन् त? इन्डियाका हुन् र? त्यो यही देशका होइन नि त।
केपी ओलीसम्म पनि त्यत्रो कैलालीमा देख्नु भएन, केही मान्छे साँगुरा गल्लीमा जम्मा गरेर हुन्छ, 23 गते हेर्नुहोस् त उहाँले भनिराख्नु पनि भएको छ।
होइन होइन होइन, केपी ओली म होइन, हेरौँ ल उहाँकोमा
भनेपछि त जनता जुन सामूहिक रूपमा जनता, मैले त्यो आधारमा भन्दैछु, विभाजित रूपमा कार्यकर्ता त राजावादीको पनि देखियो नि, देखिएन र भने जनता देखिएन भन्ने प्रश्न हो के?
होइन, जनता त तपाईँ जनता कहाँ दिनकै चाहिँ सडकमा आइपुग्छ नि त, घर घरमा बसेका जनता। तर आज तपाईँ प्रतिनिधिको रूपमा त कसलाई ठान्नुहुन्छ भने तिनै त हुन्। आज नागरिक समाजको जनता होइन, मैले भने
सङ्गठित कार्यकर्ता तपाईँहरूसँग 8-10 लाख छन्, तिनैमध्ये यसो 10-15 हजार उतारियो भने पनि अह भनेर नेतृत्वलाई त्यो आँखामा छारो हालिदिएको हो कि भन्ने।
तपाईँ कसरी भन्नुहोस्, त्यो तपाईँले कसरी भन्न सक्नुहुन्छ के नेपाली होइन, मैले भने ल तपाईँले भन्नुभयो नेकपाको 8-10 लाख, ल मान्नुहोस्, 8-10 लाख नेता कार्यकर्ता मान्नुहोस्।
8-10 लाख तपाईँहरूको 10 लाख कार्यकर्ता होइन र सङ्गठित क्याडर बेस पार्टी हो नि त
नेपाली काङ्ग्रेसले के भनिरहेको छ देउबा बाहेक? यो प्रतिगमन भनिरहेको छ। नागरिक समाजको कुन चाहिँ मान्छेले यो अग्रगमन भनेको छ, यो प्रतिगमन भनिरहेको छ, यो गलत भनेको छ।
भन्नेहरू पनि छन्।
प्रधान थोरै छन्, प्रधान न्यायाधीशहरू 4जनाले त वक्तव्य निकाल्नुभयो, कसले भनेको छ?
त्यही त
वकिलहरू कसले भनेका छन्? विद्यार्थीहरू कसले भनेका छन्? यो आम रूपले अलिक बौद्धिक वर्गहरूले कसले भने? यी जनता होइनन्, यी जनताको प्रतिनिधि होइनन्, यी आम मान्छेले भनेका छन् भने मान्नु पर्यो कि यो देशको मेजोरिटी मात्रै होइन, अधिकांश हिस्साले यो प्रतिगमन यो गलत हो भनेको छ। त्यसकारण जनताले भनेका हुन्। जनताको तपाईँ सभ्य समाजको कुरा गरिराख्नु भएको छ, सभ्य समाजमा एकजना व्यक्ति एउटा माइक बोकेर सडकमा बसेर यो ठिक छैन प्रधानमन्त्रीज्यू भन्यो भने प्रधानमन्त्रीले सुन्नुपर्छ। तर हाम्रो देशको प्रधानमन्त्री 1.5 लाख 2 लाख मान्छे चाहिँ सडकमा उत्रेर तपाईँले गरेको गलत हो भन्यो भने औषधि बेच्नेहरूको चाहिँ भिड भनेर उडाउनुहुन्छ। यो प्रधानमन्त्री हो, भले यो लोकतन्त्र हो, यो कुनै लोकतन्त्रको चाहिँ संस्कृति हो, यो सबभन्दा ठुलो तानाशाही संस्कृति हो। त्यसकारण यो तानाशाही संस्कृति यो देशमा छ, यसको प्रतिनिधि केपी ओली हुन् भनेर आम जनतालाई चिनाएको हो, दुःख दिएको होइन।
जनता आउँछन्, मान्छेहरूले नि चाहियो, यो सहकारीले भएन भनेर तपाईँको तत्कालीन सुप्रिमो कमान्डर अहिलेको अध्यक्ष पूर्व प्रधानमन्त्रीले भनिरहनु भएको छ।
आउँछन्,
फेरि
जरुरी पर्न सक्छ, आन्दोलन जरुरी पर्न सक्छ, आन्दोलन जरुरी हुन्छ। किन हुन्छ भने मानौ यो प्रक्रिया डिरेल भयो अनि हामी यत्रो, मैले भने अझै गङ्गालाल श्रेष्ठ धर्मभक्त माथेमादेखिको विरासत बोकेर 70 वर्ष यो देशका जनता रुएर हिँडेको के अर्थ? 70 वर्ष पछाडि एउटा केपी ओली भन्ने पात्र आएर आउन सक्छ।
त्यो पनि आउन सक्छ तपाईँको आशय। हवस्, यो महत्त्वपूर्ण समय र संवादका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।
र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले जनसांस्कृतिक महासङ्घ नेपालका संयोजक तत्कालीन जनमुक्ति सेनाको ब्रिगेडियर कमान्डर सरल सहयात्री पौडेलसँग जनमुक्ति सेनाहरू किन प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न पुगे, अबको यो आन्दोलनको हविगत के, जनता नै चाहिँ किन यो तपाईँहरूको जागरण अभियानमा सरिक छैन जस्ता विषयलाई केन्द्रित गर्दै संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुनेछ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।